गुड मर्निङ सबैजनालाई, welcome and welcome back to my another new video. यो पनि मैले हिजो स्टार्ट गरिएको यो ओएससी जाँदाखेरिको हामी तिनजना गएर गरम भएर रिफ्रेसमेन्टको लागि गएको थियौँ अनि त्यहाँदेखि भिडियो स्टार्ट गरिरहेको छु। यो भिडियो चाहिँ भोलि म बागडोग्रा जान्छु नि त, त्यहाँदेखिको उता प्लस गरेर हाल्नेछु, हेरेर साथ सपोर्ट गरिदिनु होला।
मलाई मेनु अलिअलि थाहा छ।
हस् त।
मेनु अलिअलि थाहा छ। ल हामी चाहिँ ओइसोमा पनि त यो भन्नु हुँदै थियो
कुन चाहिँ मिल्क सेक अमेरिकानो।
अमेरिकानो होइन, ब्ल्यान्डेड क्यारामेल यो वाला ब्ल्यान्डेड मिल्क।
यो थियो।
तिमी चाहिँ कुन खान्छौ? हो मजा आयो।
हजुर, त्यो भोलि आउनु अरे सोमा है।
भोलि मर्निङ फर्स्ट फ्लाइट आउनुहुन्छ अरे हौ।
काम भयो।
भयो अरे।
गुडनेस।
हामी चाहिँ रिफ्रेसमेन्टको लागि आएको नि त यो एकछिन यहाँ रिफ्रेस भएर चाहिँ एकछिन बजार जाने काम छ मेरो।
के चिज गर्ने
अब यो लियोरी जाने। ल लिनुहोस् हजुर, लिनुहोस् त, यो स्पुनले यो लिनुहोस् त। पहिला पहिला सिप लियो। कस्तो छ टेस्ट?
डार्क चक्लेट छ नि, डार्क चक्लेट त्यस्तो स्मेल मन परेछ, मन पऱ्यो।
मन पर्यो कि परेन भन न त्यो। हो त्यो त आइसक्रिम हो, खाऊ। आइसक्रिम त फेभरेट भइहाल्यो, मन परिहाल्यो नि त होइन?
ठिकै छ।
त्यस्तो पनि होइन होइन? पो खायो एकछिन पख,
हाम्रो टेबलबाट खाएको बानी हो।
म पनि लिन्छु।
त्यो चाहिँ कालो चक्लेट हुन्छ नि, त्यो सिटी खाएको छ नि।
स्पर्श राईको फेरि यो के अरे यो भन त यसको नाम?
आइसक्रिम सेक
आइसक्रिम सेक फेरि आइसक्यो, सेकेन्ड लट।
यसै सेक गर्न सक्छ।
ट्राई गर त कस्तो लाग्छ तिमीलाई। हुनु त पहिला नै खाएको,
पहिला पनि खाएको थाहा छ त मलाई।
तर पनि अब यो बा टेस्ट अलग छ कि भने। सिरियस भइगयो त छोरो त यो खाएर त अनि हौ, अनुहार त अनि सिरियस भयो त। फेरि गर, फेरि खाऊ त।
कति मिठो भयो।
अति मिठो भयो, झन्डै बेहोस भयो त छोरो त खाएर, अति मिठो भयो अरे। अनि खै त
म त झन्डै रोएँ यार।
ला झन्डै रुयो अरे हौ छोरो त, मिठो भएर झन्डै रुयो अरे।
रुयो अनि मिठो हुँदा चाहिँ के रुनुपर्छ?
याद आयो होला नि त पुरानो।
अस्ति अघि भन्नुपर्छ, मैले यही दिन्थेँ।
अनि त टपिङ चाहिँ चक्लेटको लगाइदिन्छु भनेको थियो नि त,
ए कस्तो आइसक्रिम
खै अलिकति लिएर के खाले हौ यो?
टपिङ मात्रै हो चक्लेटको, मुनिको चाहिँ भेनिला रहेछ
चुइगम जस्तै टेस्ट छ।
हो।
खै त चिङ्गम जस्तो टेस्ट।
खै मलाई पनि टेस्ट गर त,
दामी छ, दामी छैन?
मिठो लागेछ। छोरोको फेभरेट भयो, फेभरेट हो नि त यो चाहिँ, त्यही भएर सिरियस छ, सिरियस खानुमा।
त्यो भ्यानिला हो नि, भ्यानिला त व्हाइट कलरको हुन्छ नि।
तल भेनिला छ, माथिको टपिङ मात्रै लगाइदिन्छु भन्नुहुँदै थियो। बाहिर निस्किएर तिमीलाई सरप्राइज थियो नि आज नि, किन भनेको थिएनौँ नि त हामीले होइन? तिमीलाई थाहा थियो त?
मलाई त
हामी चाहिँ कफी खाएर पनि बाहिर निस्किसकेको। अब एकछिन हो त्यहाँनिर मेरो काम छ नि त, त्यहाँ जाने। आऊ छोरो।
Inside my body is hot. Outside my body it is hot.
बाहिर त यस्तो धुप, यति गर्मी छ, यति घाम छ, बाफ्रे चोकको। यो चाहिँ दमक चोकको
घाम कसरी आयो यति? तपाईँले छायामा राख्नुभयो।
यो बाफ्रे। हामी चाहिँ यहाँ केटिएम सिटीमा एकछिन आएको, मेरो काम छ नि त।
यो मेरो फर्स्ट इन्ट्रेन्स हो। त्यो एन्जिला हो क्या?
तिमी आएको थियौ यहाँ पहिला?
छैन।
तिमीलाई ल्याएकै छैन, हामी यहाँ मात्रै आउँछौँ नि त।
यो को हो एन्जिला?
त्यहीँ बोक न, बोक छोरो।
म आउँछु।
ल हुन्छ, thank you भाइ। हुन्छ,
के ठिक छ?
610। त्यो तिनटै पिस
तिनटै थियो। अब हामी फेरि निस्केको यहाँबाट पनि। अब कता जाने हो? अब एकछिन उतातिर जाने हो। यहाँ चाहिँ गोर्खा डिपार्टमेन्ट छ, यहाँ चाहिँ केटिएम सिटी। अब यतातिर गयो भने चाहिँ भाटभटे।
भातभटेनी।
फेरि जग्गा
याद भयो अब चाहिँ? कहाँनिर बस्ने? भित्रै बस्ने कि बाहिर बस्ने?
I mean जग्गा त याद छैन।
यहाँ बसौँ, यहाँ हावा आउँदो रहेछ।
भित्रै
यहाँ हावा आउँछ नि त।
भित्रै बस्छु म।
ओके, भित्रै जाउँ न त।
भित्रै बस्छु।
छ यस यो टेबलमा बसौँ। सफा गरिरहेनछ हौ। ओके, यहीँ बसौँ। यहाँको हामी चाहिँ एकछिन खाजा खानुलाई है छोरो। तिमी के खाने अरे भन त? मोमो खाने? बस ओन्ली।
केएफसीको कफी रहेछ।
ओके। यहाँको
कस्तो कफी गएको
यो चाहिँ यस्तो छ बाहिर। आउँदै हुनुहुन्छ ऊ बाहिर। त्यो त डिकीमा छोडेको भए हुन्थ्यो नि।
तिमी नै खाऊ, तिमी खाऊ, किम्ची खाऊ न, म खान्छु एक स्लाइस। ल भरे भरे भेटौँ है ल। चिसो भयो क्या। खै एक बाइट खाऊँ,
स्पुनले खानु झर्छ है
झर्दैन नि मेरो।
लाफिङ। या म त योसँग खान्छु नि,
खाऊ त, दामी फुल्यो।
पानीपुरीको मसला जस्तो छ।
भयो भयो।
हामी चाहिँ फेरि आज फर्केको हाम्रो वासस्थानतिर बागडोग्रा गएको। दमकबाट चाहिँ घरबाट निस्किसकेर मैले भिडियो स्टार्ट गरेको नि त। अनि हाम्रो भारी तारी लगेर यता यता।
हाम्रो बिएमडब्लुमा जाँदैछ, बिएमडब्लु।
यस कस्तो कस्तो लाग्दैछ तिम्रो भ्याकेसन सकेर फर्किँदा? नराम्रो नराम्रो लाग्दैछ? अझै बस्नु थियो?
त्यस्तै त फिलिङ हुन्छ।
त्यस्तै हुन्छ जहिले पनि। अब फेरि अर्को भ्याकेसनमा आउनुपर्छ।
अब गएर पढेको पढै हो, अब गएर पढेको पढै गर्ने।
अब अटम ब्रेकमा आउने, अटम ब्रेकमा आउने तिम्रो 10 डेज हुन्छ नि त्यतिखेर आउने फेरि। अब चाहिँ हामी तल चोकबाट बस चढेर अनि लाग्छौँ।
किन बुझ्न हामी यस्तो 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 मुख यस्तो यस्तो गरेर रुनु रुनु खोजेको रहेछ, के गरेको?
हामी चाहिँ चाँडै गएको कि अब अलिकति चाँडै जानुपर्ने भयो, त्यही भएर, नत्र हामी बेलुका बेलुकातिर जाँदा नि हुन्थ्यो। तर के गर्नु, जानु परिहाल्यो। ए हामी चाहिँ बसमा पनि चढिसक्यौँ अहिले चाहिँ। अब कतिखेर लान्छ बसमा भारी छ नानी, गएको नि हामी अब। हेलो, आज चाहिँ नेक्स्ट डे हो। अन्त हिजो चाहिँ हामी आए पछाडि चाहिँ यहाँ रुममा आए पछाडि चाहिँ मैले भिडियो गरिनँ नि त, बिर्सेँ पनि। अनि यहाँनिर काम थुप्रो थियो, किनभने छोडेर गएपछि कोठाहरू पुरा फोहोर हुन्छ नि त। अनि हामी सरसफाइ गर्नमै बिजी भयौँ। अनि ढिलो पनि कति 3-4 बजीतिर आइपुगेको, काम गर्दा गर्दै रात पनि पऱ्यो। अनि बिर्सेछु क्या गर्नु पनि। अनि आज चाहिँ बिहानै उठेर मेरो बुढोले चाहिँ यति धेरै लुगा धुनुभएको छ, ऊ बाहिर सुकाइरहेछ। अन्तदेखि मैले चाहिँ खाजा बनाएँ, यताउति गरेँ घरको सरसफाइ। अनि अहिले चाहिँ सके पछाडि मलाई यस्तो याद आएर मैले भिडियो बनाएको। अहिले चाहिँ खाजा खाए पछाडि चाहिँ मेरो हस्बेन्ड चाहिँ टिभीमा व्यस्त, अनि मेरो छोरोलाई चाहिँ यहाँ एकछिन पढ्नु लगाएको, के गर्दैछ ए पढ्दै रहेछ, पढ्नु त यहाँनिर बसेर पढ्दै रहेछ नानी चाहिँ। अनि यी यस्तै छ अहिले चाहिँ खास। अब एकछिनपछि खानासाना बनाउँछु, सागसब्जी पनि हिजो मैले त नेपालबाटै लिएर आएको, यहाँ बाहिर निस्किनु अल्छी लाग्छ, अब एक दुई दिनमा भोलितिर जानु पर्ला भनेर। हामी खाना खानु लागेको। अनि यो चाहिँ हाम्रो नेपालबाट आएपछिको फर्स्ट खाना हो, किनभने हामीले हिजो खाना खाएनौँ, राति आएर के के खायौँ। अनि आज बिहान मर्निङ भनौँ डेको खाना चाहिँ अहिले खाँदैछौँ, खानु लागेको। अनि आज चाहिँ मेरो बुढोले चाहिँ यहाँ आँटाको ढेँडो बनाएर, अनि यो चाहिँ लोकल कुखुराको सुप, तर यो लोकल कुखुराको सुप चाहिँ, लोकल कुखुरा चाहिँ नेपालको जस्तो हुँदैन र पनि अनि बनाइदिएको छु मैले, म चाहिँ खाँदिनँ र पनि अब हेरौँ मेरो हस्बेन्डले टेस्ट गरेर भन्नुहुन्छ कस्तो छ भनेर यसको टेस्ट। अनि मेरो छोराले पनि खान्छ। लु स्टार्ट गर्नु, यहाँ लगाउनु न।
नानीलाई त सुप खाने अर्को ल्याइदिनु कि त्यहीँ लगाइदिने खानामै?
खाऊ खाऊ स्पर्श खाऊ।
यो चाहिँ एउटा डल्लै कुखुरा लिएर आएको, कति केजीको त्यो चाहिँ मलाई थाहा छैन है,
यहाँको कुखुरा कति केजीको हुन्छ थाहा छ त तिमीलाई?
मलाई थाहा छैन। यो चाहिँ दुईजनालाई मात्रै खाने हो।
ल खोर्सानी लिनु त
खोर्सानी मैले यहाँ सलाद काटेर आएको छु, ल्याउनै बिर्सेछु। सलाद पनि थियो। ए यहाँ छ
दामी भएछ, दामी।
सुप,
ढिँडो
यो चाहिँ कुनामा राखौँ होला यस्तो
यसलाई म यता राखिदिन्छु नि यसरी। ल ल टेस्ट गर्नु, एकचोटि खानुहोस् त कस्तो भएछ।
एकदम मिठो मिठो मिठो। अघि टेस्ट गरेँ मैले।
टेस्ट गर्नुभयो? ल ढिँडो खाने स्टाइल है यो चाहिँ।
ल गाइजहरू खाएँ ल। मेरो ढिँडो खाने स्टाइल
सोलुतिर चाहिँ यसरी खाँदो रहेछ, तपाईँहरूतिर चाहिँ कसरी खान्छ है?
चपाइ हुँदैन हाम्रो चाहिँ।
मलाई चाहिँ यसरी खानु आउँदैन नि त।
यस्तो गर्यो ढुक ढ्याक ढुक ढ्याक हो।
कोदोको ढिँडो खानुहुन्छ उहाँहरूले चाहिँ, तर हाम्रोमा अहिले कोदोको पिठो छैन नि त, त्यही भएर उहाँलाई खानु मन लागेको हुनाले चाहिँ आटाकै ढिँडो बनाएर चाहिँ खाँदै हुनुहुन्छ।
सबै
नानी कस्तो भएछ माम?
मिठो छ,
चिची माम त त्यस्तै हो। ल अब म पनि स्टार्ट गर्छु है त एकछिन बसेर।
पनि
यो चाहिँ घिरौला र आलुको सब्जी, यो करेला, यो सबै मैले घरबाटै लिएर आएको नेपालबाट। अनि यो चाहिँ अर्ग्यानिक हो, सबै घरमा फलेको। अनि यसको टेस्ट त अब घरमै खाँदा पनि मिठो थियो, त्यही भएर मैले लिएर आएको, बेसी फलेको थियो नि त। अनि अब म खान्छु है त। मिठो। ल अब हामी सबै खाना खाँदैछौँ, खाना खाइसकेर फेरि भेटौँला। हामीले खाना पनि खाइसक्यौँ। अनि यो सब्जी चाहिँ उब्रियो,
मासु उब्रेको छ,
मासु पनि अलिकति उब्रेको छ,
ढिँडो उब्रेको छ।
ढेँडो त सबै खाइसक्यो। मैले पनि अलिकति खाएँ, मिठो हुँदो रहेछ। मैले पनि आटाको फर्स्ट टाइम टेस्ट गरेको।
मलाई पनि आँटाकै मिठो लाग्यो।
घिरौँलाको सब्जीसँग मिठो हुँदो रहेछ। अनि मोही। अनि अब हामी खाइसक्यौँ। यो भिडियो चाहिँ म हिजोको भिडियोसँग जोडेर राखिदिन्छु, हेरेर कमेन्टहरू लेखिदिनुहोस् होला के कस्तो लाग्यो। अनि आजको यो भिडियो चाहिँ यति नै। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। अनि see you in next video. Bye bye. Bye bye गर्नु त।
Bye bye.
Bye bye.